नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, आजको अङ्कमा पनि हामी सेयर बजारमै केन्द्रित रहेर विशेष छलफल बहस गर्ने प्रयास गर्दैछौँ। पछिल्लो समय बजारको अवस्थाबारे तपाईँ हामी सबैलाई ज्ञात भएकै विषय हो। बजार अहिले एकदम कन्फ्युजिङ पिरियडमा छ कि भन्ने धेरै लगानीकर्ताले एक खालको आभास गरिरहेका बेलामा बजारको खास चरित्र के हो, बजारले अब देखाउने यात्रा कता जान्छ भन्ने विषयमा आजको संवाद केन्द्रित रहनेछ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चुकुलेपका संस्थापक सँगै शेयर बजारका प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अघिल्लो पटकको अन्तर्वार्ताका क्रममा वा हामीसँगको गफगाफका क्रममा तपाईँले बजार अब बढ्छ भन्नुभएको थियो,
हजुर,
बजार त बढेन।
अबको स्विङमा चाहिँ 3200 क्रस गर्छ भने हो।
होइन, तपाईँले अब बजार बढ्छ भन्नुभएको थियो,
बजार बढ्छ, बढिहाल्छ नि।
खोइ त बढेको।
अब बढ्ने सिम्टम देखाइरहेछ होइन, घट्न मानिरहेको छैन, लोवर साइडबाट अलिकति रिजेक्सन देखिरहेछ होइन। अब 10-15 अङ्क घटेकोलाई अब यो अहिलेको छ नि 10-15 अथवा 50-60 अङ्क जतिसुकै होस्, अहिले एज अ अपर्च्युनिटीको रूपमा लिनुपर्छ होइन। जति घट्दै जान्छ तपाईँहरूले याद गर्नुभयो होला, भोल्युम पनि ड्राई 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 हुँदै गइरहेछ। भनेपछि सेलरहरू चाहिँ सेल गर्नलाई इन्ट्रेस्ट कम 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 हुँदै गइरहेछ होइन। अनि तपाईँले मार्केट डेप्थमा अथवा उसमा गएर हेर्नुभयो भने अब कसैलाई आवश्यकता परेर बेच्ने त्यो छुट्टै कुरो भयो, तर तपाईँले मार्केट डेप्थमा गएर राम्रोसँग हेर्नुभयो भने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ के देखिन्छ भन्दाखेरि एउटा लेभलमा बायरहरू बसिरहेकै देखिन्छ हरेक कम्पनीमा। अहिले कति यस्ता कम्पनीहरू छन् जुन 2 रुपियाँ 5 रुपियाँ घट्न पनि मानिरहेको छैनन्, त्यस्ता थुप्रै कम्पनी छन्। कुनै कुनै कम्पनीहरूको फलले चाहिँ मार्केटलाई अलिकति फल गराएको देखिन्छ कुनै कुनै हाई क्यापहरूले।
जस्तो यो बिचमा चाहिँ तपाईँ भन्नुहुन्छ अहिले देखिएको यो 10-15 अङ्कको करेक्सन वा घटाइलाई चाहिँ खासै त्यति धेरै डर लाग्ने हिसाबले चाहिँ हेर्नु हुँदैन वा हेर्नु पर्दैन, सामान्य भन्नुहुन्छ।
हजुर,
तर त्यही 10-15 अङ्क घटाइले गर्दाखेरि बजारमा एउटा लगानीकर्ताको समूह प्यानिक भइरहेको अवस्था छ र त्यही समूहले अहिले बजार अब सकियो, अब बजार घट्छ, अब बजार चाहिँ राताम्य हो भन्न थालिसक्यो।
होइन, त्यो भन्ने त एउटाले बजार घट्छ, घट्दै जाँदाखेरि बजार अझै घट्छ अझै घट्छ भन्ने साउन्डहरू ठुलो ठुलो हुँदै आउँछन्। बजार बढ्दै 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 जाँदाखेरि अब घट्ने अवस्थामा पुग्दाखेरि चाहिँ अब झन् बढ्छ झन् बढ्छ भन्ने साउन्डहरू भोइसहरू ठुलो सुनिन्छ, किनकि 90%ले बोलेको साउन्ड हो नि त त्यो। बजार घट्दाखेरि पनि अझै घट्दोस् भन्ने 90% मान्छेले बोलिरहेको हुन्छ होइन। त्यस्तो बेला हत्तपत्त मार्केट घट्दिँदैन र बजार बढ्दियोस् भनेर 90%ले बोल्दाखेरि अब बढ्छ बढ्छ अझै यहाँ पुग्छ भन्दाखेरि चाहिँ बजार बढ्दैन।
भनेको अहिले बजार घट्छ भनेर हल्ला गर्नेहरू धेरै छन्, भनेको अब चाहिँ बजार घट्ने सम्भावना छैन भनेर लगानीकर्ताले बुझ्नुपर्ने अवस्था हो।
एकदम 9-10 जनाले, 10 जनामा 100 जनामा होइन 90 जनाले अब घट्छ, प्यानिक भयो, के गर्ने अब बेचौँ, यस्तो हुन्छ क्या। नर्मल्ली मलाई पनि धेरै मान्छेले क्वेसन सोद्धाखेरि होइन यो टाइममा चाहिँ बेचौँ बेचेर बसौँ भनेर क्वेसन सोध्छन् होइन।
सुनौ न,
अनि मार्केट बढेर 3200 त्यो 3000 2900 पुगिरहला, अब कुन किनौँ कुन किनौँ भनेर क्वेसन आउँछ क्या। भन्नाले क्वेसन गर्ने प्याटर्नै फरक छ। अहिले चाहिँ यो बेचेर बसौँ कि क्या हो, सिद्धिन्छ कि क्या हो यो मङ्सिर, अनि 7 गतेपछि के हुन्छ, अब 7 बजेपछि के हुन्छ त मलाई थाहा छैन होइन।
हुनुपर्ने चाहिँ खासमा ठ्याक्क उल्टो होइन? छैन।
एउटा आन्दोलन होला, आन्दोलन हुन्छ 1-2 दिन चल्छ होइन। पहिला जस्तो जेन्जीमा भए जस्तो ठुलो त केही हुने छाँटकाँट अहिलेसम्म चाहिँ मैले देखाएको छैन। अब भयो भने त्यही अनुसारले रियाक्सन गरौँला होइन। यदि भइदिएन त्यो अनुसारले चाहिँ त्यो लङ टर्म जाने देखेन भने त मार्केटमा त डराउनु पर्ने कारणै के छ? ब्याङ्कले, मैले बारम्बार भनिरहेको छु, ब्याङ्कले किनिरहेछ, इन्सुरेन्सले किनिरहेछ, अब सबैले होल्डिङमा बसिरहेछ होइन। मान्छेले लोन लिँदै पैसा हाल्दै गरिरहेछ, म्युचुअल फन्डले किनिरहेछ। अब अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने त हाम्रोमा अहिले लगभग लगभग सबै इन्सुरेन्सहरूले हाम्रो प्याकेज लिइरहनु भएको छ। पहिला चाहिँ क्यापिटल चुकुलको पहिला क्यापिटलहरूले लिइरहनुहुन्थ्यो, अहिले त ब्याङ्कहरू, ब्याङ्क डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ प्याकेज लिइरहनु भएको छ।
चुकुलको ए हो र,
यसको अर्थ चाहिँ के हो भन्दाखेरि They are buying and उनीहरूलाई चाहिँ अझै त्यसमा चाहिँ बाई गर्दा होइन अझै एक्युरेसी अथवा ट्रेडिङको हिसाबले हाम्रो सजेसनहरू आउँछ विभिन्न, त्योहरू हेर्नको लागि चाहिँ उहाँहरूको टिमलाई चाहिँ हेर्न सजिलो बनाइदिन्छ अनि त्यो हिसाबले पनि गइरहेछ। त्यही भएर चाहिँ मैले अस्ति स्ट्याटस पनि लेखिरहेको थिएँ, ब्याङ्कले नि किन्ने, इन्सुरेन्सले नि किन्ने, ठुला लगानीकर्ताले नि किन्ने होइन, म्युचुअल फन्डले नि किन्ने, सबैले किन्ने। अब इन्सुरेन्सले गएर 3%मा ब्याजमा पैसा नराख्ने होइन, राखौँ भने पनि के आधारमा राख्ने, बरु अहिले बन्डहरू यता डिभेन्चरहरूको कारोबार भइरहेछ। अब यस्तो बेलामा पैसा वालछ्याल वालछ्याल छ, सबैसँग पैसा छ होइन। अब तपाईँले 2800 2900मा किन्नुभयो भन्दैमा बजारमा पैसा छैन भन्ने त होइन नि त होइन।
बजारमा त पैसै पैसा छ।
बजारमा त अब कोही फसेका छ भने उसले जसरी पनि फन्ड म्यानेज गरेर फेरि बाइङ त गर्दै नै छ होइन।
राष्ट्र ब्याङ्कका गभर्नर साहबले त पैसा धेरै भएर तनाव भइसक्यो पनि भन्नुभयो।
हो, अब त्यो कन्टेक्स्ट अर्कै पाटो भयो।
भनेको अहिलेको परिस्थिति भनेको चाहिँ जस्तो अहिले लगानीकर्ताले चाहिँ म बेचौँ भनेर सोधिरहेछन्, हुनुपर्ने चाहिँ के किनौँ भनेर सोध्नु पर्थ्यो।
यस्तो बेलामा कुन किन्ने होइन अनि कहाँनिर लगानी गर्ने। यस्तो बेलामा फेरि भोल्युममा किन्छु भन्दाखेरि पनि अलिक पाइँदैन क्या, किनकि भोल्युम ड्राई भइसकेको छ।
हो,
अनि यो भनेको लगभग बेस सिनियरी हो होइन। एकचोटि तपाईँको यहीँ चार्टमै गएर हेर्ने हो भने पनि लास्ट टाइम यो डाइभर्जेन्स देखिएको थियो होइन, त्यसपछि यो स्विङ आयो, यतै कतै हायर लो फर्म गर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। अहिले रनिङ लोमा चाहिँ आजकै लोलाई चाहिँ मान्यो होइन। अब अस्ति दुईवटा राम्रो राम्रो क्यान्डल रिजेक्सन भएको थियो, त्यसले पनि त्यहाँ बाइङ चाहिँ छ है भनेर देखाइरहेछ। अब हिजो एक्कासी राम्ररी फ्लोर सिट एनालाइसिस गर्ने हो भने हाम्रो ब्रोकरको हाम्रो मार्केट डेप्थ के अरे यो bulk transaction with market depth हेर्ने हो भने हिजो ठ्याक्कै थाहा पाउन सकिन्छ कि हिजो चाहिँ कुन कुन ब्रोकरले चाहिँ त्यहाँ सेल ट्रिगर गराए जसको कारणले मार्केटमा चाहिँ घट्यो भन्ने चाहिँ हिजोको यो घटाइलाई हेर्न सकिन्छ। अब आज पनि त्यही एक्सपेक्टमा त घट्छ भन्ने एजम्सन थियो नि, तर क्यान्डल सानो फर्म भएको छ, इन्डिसिजन टाइपको क्यान्डल फर्म भएको छ होइन। सो अलिकति होइन बोलिङ्गर ब्यान्डभन्दा मुनि आएछ, धेरै मुनि पनि आएको छैन, लोवर बोलिङ्गर ब्यान्ड तल छ, सपोर्ट फेरि यहाँ तल स्ट्रङ छँदैछ अस्तिको लोमा होइन। यही सपोर्टमा लगाएर हेर्ने भने अस्तिको यो जुन सपोर्ट छ सपोर्ट छँदैछ। अब ल एग्रेसिभ तरिकाले घट्यो रे भन्यो भने पनि अस्तिको सपोर्टसम्म हो, त्योभन्दा तल आयो भने हामीले सोच्नुपर्छ अरू नै केही म्याटर छ अथवा अरू नै केही हुँदैछ देशमा भनेर सोच्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ अब अहिलेको कन्टेक्समा हेर्ने हो भने भोल्युम घट्दै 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 गइरहेछ, क्यान्डल सानो फर्म भइरहेछ, अब दिनभरि रातो भइरहेको हुन्छ, बेलुका बढिरहेको हुन्छ। प्रायः जस्तो हिजो मात्र बुधबार चाहिँ अलिकति घट्दाखेरि चाहिँ त्यो तरिकाले घट्यो होइन, नत्र भने तपाईँले तलको साइडबाट रिजेक्सन आइरहेको देख्न सक्नुहुन्छ। अहिले पोजिटिभ छ। अहिले पनि भन्छु 20 अङ्क 50 अङ्क यो 40 अङ्क हेर्ने होइन, यो टाइममा आफूले कम्पनी छान्ने हो, राम्रो कम्पनी छान्नु, ब्याङ्कले किन्ने कम्पनी छान्नु, इन्सुरेन्सले किन्ने कम्पनी छान्नु होइन, राम्रो प्राइसमा छान्नु, किन्दै किन्दै जानु, एउटा राम्रो स्विङ ट्रेड गर्न पाइन्छ। अबको स्विङ भनेको चाहिँ
भनेको अहिले चाहिँ लगानीकर्ताका लागि बजारले अवसर दिइरहेछ।
अहिले अपर्च्युनिटी हो, बुझ्नेको लागि चाहिँ अहिले अपर्च्युनिटी हो, डराउने बेला होइन। जब सबैजना डराएका हुन्छन् होइन, मनोबल गिरेको हुन्छ, त्यो बेलामा बाइङ अपर्च्युनिटी क्रिएट भएको हुन्छ।
त्यसैमाथि हाम्रो बजारमा सेन्टिमेन्टले अझ मजाले काम गर्छ।
जुन बजार नि सेन्टिमेन्टले नै काम गर्ने हो।
जस्तो यो हप्ता चाहिँ सबैभन्दा बढेको र सबैभन्दा घटेको कम्पनी चाहिँ कुन कुन देखिए?
यसमा चाहिँ अब हामी मार्केट समरीमा जाउँ होइन। मार्केट समरीमा जाँदाखेरि यो आजको मार्केट समरी आयो होइन। एक दिनभरि कसरी बढ्यो घट्यो, कसरी कहाँसम्म बढ्यो, फेरि स्टेबल भयो होइन। आजको टप टर्नओभर, टप भोल्युम, यो ट्रान्जेक्सन, अनि आजको चाहिँ कति कुन कुनमा धेरै भोल्युम आयो त्यही अनुसारले अर्डर छ होइन। पर्सेन्टेज चेन्ज भोल्युममा कति भयो यहाँ सबै देखियो। अब विकलीमा जाने हो भने यहाँ विकलीमा थिच्ने, हामी विकलीमा क्लिक गरिसकेपछि यो विक चाहिँ के भएछ भनेर हेर्ने हो भने चाहिँ तपाईँको अब पर्सेन्टेज चेन्ज अनुसारले हेर्ने हो भने सबभन्दा बढी चाहिँ फाइनेन्स घटेछ होइन, अनि डेभलपमेन्ट ब्याङ्क, अनि इन्भेस्टमेन्ट होइन, अदर ब्याङ्किङ, यसरी चाहिँ घट्यो। र भोल्युम पनि तपाईँको योभन्दा के अरे यहाँबाट जाउँ, एमाउन्टको बेसिसमा गरौँ, भोल्युम पनि पहिलाको हप्ताभन्दा चाहिँ यो हप्ता चाहिँ 35%ले घट्यो भनेर देखिन्छ। अब यहाँ गेनर र लुजर पनि यहाँबाट हेर्न सकिन्छ। अब यो एउटा तरिका भयो मार्केट एनालाइसिस गर्ने। त्यस्तै गरेर मार्केट जोनमै गएर हामी यो कस्टम मार्केट समरीमा गयो भने त्यहाँ चाहिँ अब 10/13देखि 11/3 भनेको एक महिनाको डेटा आयो होइन। यसलाई एक महिनाको डेटालाई चाहिँ हामी ल अक्टोबरलाई चाहिँ हामी नोभेम्बर गरिदिउँ, एक हप्ताको हेर्नु छ भने चाहिँ यहाँ गएर क्लिक गरिदिने बित्तिकै यो हप्ता सबैभन्दा बढेको कुन कम्पनी रहेछ यहाँ आयो। यहाँ क्लिक गरिदिने बित्तिकै यो हप्ता सबैभन्दा घटेको कम्पनी कुन कुन रहेछ यहाँबाट यसरी हेर्न सक्यो। अर्को 52 विक्सको हाईमा कुन कुन कम्पनी छ भनेर यहाँबाट निकाल्न सक्यो। 52 विक्सको हाई नजिक, अब यो त नयाँ आएका कम्पनी भयो होइन। त्यस्तै रुरु सागर, अब यो आइपिओ आएका कम्पनी 52 विक्स हाईमा भयो, अनि अरू अरू कम्पनी निकाल्न सक्यो। अनि 52 विक्स लोमा भएका कम्पनीहरू कुन कुन छन् भनेर हेर्ने हो भने त्यो पनि हामीले यहाँबाट निकाल्न सक्यो। जस्तो यो कम्पनी छ जिबिबिएल, सिवाइसिएल, एसडिएल, यिनीहरू चाहिँ 52 विक्स लोमा छ भन्ने भयो। अब all time high all time low पनि हेर्न सक्यो। त्यस्तै गरी सेक्टर वाइज पनि हामी होइन 52 विक्सको लोकोबाट कुन चाहिँ बढी बढ्यो अथवा घट्यो यसरी यहाँबाट निकाल्न सकिन्छ होइन। भनेपछि हामी चाहिँ के गर्न सक्यो भन्दाखेरि यो ओभरअलमा मार्केट समरीबाट दुई तरिकाले, एउटा चाहिँ यहाँबाट गएर हेर्न सक्यो, यहाँ हप्ता महिनासम्म नि मिल्यो। अब यहाँ कस्टम मार्केट समरीमा चाहिँ तपाईँको हप्ता, महिना, 10 दिन, 15 दिन, 50 दिन, all time high, all time low, sector wise कुन घट्यो कुन बढ्यो यसरी मजाले हेर्न सकिन्छ। सो माछा मार्नै सिकाउने हो भन्नुभन्दा नि
यो प्राइस एक्सनबाट चाहिँ बजार कस्तो देखिन्छ?
एकदम इन्ट्रेस्टिङ कुरो छ। जस्तो अहिले मैले किन यो बाइङ अपर्च्युनिटी हो भनेर भनिरहेको छु भन्नुको मेन कारण पनि त्यही नै हो। अहिले तपाईँले आजको हो यो, हामी थर्सडे गफ गर्दैछौँ होइन। यो 48वटा चाहिँ प्राइस एक्सन बाई अलर्ट आएको देखियो। अब यो भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो प्राइस एक्सन बाई अलर्ट भनेको के भन्दाखेरि सुरुमा हाम्रो क्यान्डल स्टिक फर्म भएको हुन्छ। क्यान्डल स्टिक भनेको तपाईँको ह्यामर हुन्छ, बुलिस स्पिनिङ। अब यो कुन साइडमा हो, सपोर्ट साइडमा हो कि रेजिस्टेन्स साइडमा भन्ने थाहा हुँदैन होइन। अनि यहाँबाट हेर्दाखेरि बुलिस इन्गल्फिङ तिनवटा रहेछ होइन, अनि ह्यामर यतिवटा रहेछ भनेर सक्यो। अनि त्यसपछि ट्रु क्यान्डल स्टिकमा जाउँ। ट्रु क्यान्डल स्टिकमा गएपछि चाहिँ के हो भन्दाखेरि चाहिँ यसले एक्ज्याक्ट भन्छ क्या यो चाहिँ। अब ह्यामर भन्यो भने यो ह्यामरै फर्म भयो भन्ने नै हुन्छ क्या। जहिले पनि ह्यामर फर्म हुँदाखेरि त्यो चाहिँ कहाँ फर्म हुन्छ भन्दाखेरि यो रनिङ लो, रनिङ हाई र रनिङ लो लगाइदियो भने रनिङ लोमा चाहिँ चलिरहेको ठाउँमा चाहिँ त्यो ह्यामर फर्म भएको हुन्छ होइन। अब ह्यामर त फर्म भयो, तर त्यो ह्यामर चाहिँ सपोर्ट एरियामा छ कि छैन, यदि सपोर्ट एरियामा छ भने बल्ल प्राइस एक्सन अलर्टमा आउँछ होइन। भनेपछि आज 48वटा कम्पनीहरू प्राइस एक्सन बाई अलर्टमा आएको हो भन्नाले पोजिटिभ प्राइस एक्सनहरू देखेको। अब त्यो कम्पनीको लिस्ट चाहिँ यहाँबाट हेर्न सकिन्छ होइन, त्यो कम्पनीको लिस्ट यहाँबाट हेर्न सकिन्छ। अब यहाँ चाहिँ विभिन्न खालको फिल्टरहरू तपाईँले लाउन सक्नुहुन्छ होइन। कुन कम्पनी हो, मैले भने कम्पनी आयो कि आएन, त्यो चाहिँ अहिले भ्यालिड छ कि छैन। र त्यसपछि त्योभन्दा यो त आजको 11/3 भनेको आजको भयो। हिजो पनि हेर्नुभयो भने हिजो पनि त राम्रै प्राइस एक्सनहरू टन्नै आएको छ, अस्ति पनि राम्रै प्राइस एक्सनहरू आइरहेछ। भनेपछि प्राइस एक्सन यतापट्टि यहाँ बाई गरेर यहाँ सेल गर्दाखेरि सेलमा अहिले प्राइस एक्सन अलर्टहरू एकदम कम आइरहेछ होइन। जस्तो आज हेऱ्यो भने एउटा दुईवटा, अब यो एकदम कम कम प्राइस एक्सन यो सेल अलर्टहरू आइरहेछ in comparison to price action buy अलर्टहरू होइन। अब यहाँ हामी विकली बेसिसमा नि प्राइस एक्सन हेर्न सकिन्छ, लाइफ टाइममा आवरली बेसिसमा नि हेर्न सकिन्छ। भनेपछि अहिले प्राइस एक्सनले चाहिँ के भनिरहेछ, हरेक दिन पोजिटिभ प्राइस एक्सन है। पोजिटिभ प्राइस एक्सन भनेको चाहिँ जुनले चाहिँ फेरि रिभर्सल दिन सक्छ, जुन चाहिँ सपोर्टमा जुन घट्दा घट्दो घट्दो ट्रेन्डमा छ र सपोर्ट जोनमा आएर प्राइस एक्सन भन्यो, सपोज फर इक्जाम्पल ह्यामर भन्यो हो, त्यस्तो क्यान्डल चाहिँ 48वटा आयो भन्यो। अस्ति त्यस्तै आएको थियो 24-25वटा 26वटा होइन। त्यस्तै गरी मिन रिभर्सल अलर्टमा पनि आज आयो, हिजो पनि आउनु थालेको छ, अस्ति पनि आउनु थालेको छ। मिन रिभर्सल अलर्ट भनेको चाहिने भन्दा धेरै घटेको कम्पनीको लिस्ट आउँछ र त्यहाँ धेरै घटेपछि कुनै रिभर्सल टाइपको क्यान्डल फर्म भयो भने मिन रिभर्सलमा आउँछ। त्यस्तै गरी डाइभर्जेन्समा पनि तपाईँको अहिले हेर्नुभयो भने यता सेलिङ साइडको डाइभर्जेन्समा भन्दा पनि पोजिटिभ डाइभर्जेन्स होइन, जसले चाहिँ मार्केट त्यो रिभर्सल हुनसक्छ भन्ने। अब यसरी चाहिँ यसले यति मात्र हेर्दाखेरि पनि के भनिरहेछ भन्दाखेरि डराउनु पर्दैन, जसरी घटिरहेछ त्योलाई चाहिँ रिजेक्ट गरेर चाहिँ प्राइस एक्सनहरू, पोजिटिभ प्राइस एक्सनहरू फर्म भइरहेछ भन्ने बुझाउँछ। सो अहिले प्राइस एक्सनबाट भन्नुहोस्, डाइभर्जेन्सबाट भन्नुहोस्, मिन रिभर्सलबाट भन्नुहोस्, यहाँ के देखिरहेछ भन्दाखेरि चाहिँ डराउनु पर्दैन। यस्तै डराएकै बेलामा पोजिटिभ यस्तो प्राइस एक्सनहरू आउँछ भन्ने हो।
जस्तो अहिले अर्को यो सामाजिक सञ्जालमा विशेष गरी लगानीकर्ताहरूले प्रयोग गरिरहेको शब्द यो बोलिङ्गर ब्यान्ड स्क्विज स्क्विज भनेर धेरैले भनेको सुनिन्छ, देखिन्छ पनि। खासमा यो के हो भनेर धेरैले सोध्नु भएको छ।
यस्तो बोलिङ्गर ब्यान्ड स्क्विज भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि जस्तो यो बोलिङ्गर ब्यान्ड हो नि त हाम्रो होइन, बोलिङ्गर ब्यान्ड स्क्विज भनेको यो स्क्विज भइसकेपछि भोलाटिलिटी चाहिँ एकदम कम भयो, एकदम न्यारो भयो भन्ने बुझाउँछ। अब कतिसम्मकोलाई चाहिँ स्क्विज भनेर मान्ने आफ्नो ठाउँमा छ। अब यो बोलिङ्गर ब्यान्ड स्क्विज भएपछि चाहिँ आइदर अपसाइड ब्रेकआउट हुन्छ, आइदर डाउनसाइड ब्रेकआउट हुन्छ र ट्रेन्ड त्यहीतिर जान्छ भन्ने चाहिँ मान्यता हो होइन। र अहिले नेप्सेमा भन्दा पनि धेरै कम्पनीहरूमा चाहिँ बोलिङ्गर ब्यान्ड स्क्विज भएको छ। अब त्यो त आइडेन्टिफाई गर्नु पऱ्यो नि त, बोलिङ्गर ब्यान्ड स्क्विज स्क्विज भनेर नेप्सेलाई मात्र हेरेर भएन, कुन कुन कम्पनीमा चाहिँ बोलिङ्गर ब्यान्ड स्क्विज भएको रहेछ भनेर थाहा पाउनु पऱ्यो भने चाहिँ हाम्रो प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टिङमा अब यहाँ दुईवटा अप्सन छ। एउटा सेभ गरेर राख्नुभयो भने यो every day at the end of day हाम्रो सिस्टमले रन गरिदिन्छ र यहाँ रिजल्टहरू आउँछ होइन, र रिजल्ट क्लिक गरे भयो। नत्र भने कस्टम सिग्नल प्रोमा आएर चाहिँ तपाईँले चाहिँ यहाँ एउटा अप्सन छ बोलिङ्गर ब्यान्ड स्क्विज भन्ने, र अब यहाँ चाहिँ कति पर्सेन्ट मान्ने, 5%, 4% होइन, 3% भयो भने एकदमै न्यारो भयो भन्ने मानिन्छ। 3%को मात्र अप्स एन्ड डाउन हुने विगत 20 दिनदेखि भनेको एकदम रेयर केस हो, त्यही भएर अहिले यहाँ 5% राखेको छ। अब यो रन गरिदियो भने चाहिँ अब स्क्विज भएका कम्पनीको लिस्टहरू आउँछ, जुन चाहिँ एकदम लो भोलाटिलिटीमा एकदम एउटै न्यारो रेन्जमा चलिरहेछ, त्यो कम्पनीको लिस्टहरू चाहिँ यहाँबाट निकाल्न सकिन्छ, यहाँ आएको हुन्छ होइन। अब त्यो यहाँबाट हेर्नुभयो भने यहाँ बोलिङ्गर ब्यान्ड लाउने बित्तिकै थाहा भइहाल्छ। सो बोलिङ्गर ब्यान्ड स्क्विज भनेको चाहिँ एउटा चाहिँ यस्तो टेक्निक हो जसले चाहिँ एकदम लो भोलाटाइल कम्पनी आइडेन्टिफाई गरेर राख्ने र यो जब माथि ब्रेकआउट हुन्छ त्यसले चाहिँ बाई ट्रिगर गर्छ भने तल ब्रेकआउट भयो भने चाहिँ लोवर साइडमा ब्रेकआउट भयो भने युजल्ली तलको रेन्जमा हुँदाखेरि अप्पर ब्रेकआउट हेर्ने हो होइन। र अप्पर साइडमा कुनै पनि कम्पनी छ र माथिको त्यो बढ्दा बढ्दै माथि स्क्विज भएको छ र तलतिर गएको छ भने सेलिङ गर्ने हो। तर यो अहिले हामी एकदम सार्प फल भएर डाउनमा छ नि त, तल पनि ब्रेकआउट जस्तो देखियो भने पनि यसमा चाहिँ आत्तिनु भएन। टेन्टेटिभली चाहिँ बोलिङ्गर ब्यान्ड जब स्क्विज हुन्छ अप्पर साइडमा, अप्पर रेन्जमा भएको छ कि लोवर रेन्जमा भएको छ याद गर्नुपर्छ। लोवर रेन्जबाट माथि ब्रेकआउट भएको छ बाइङ जान्छ, माथिल्लो रेन्जबाट तल चाहिँ ब्रेकआउट भएको छ भने पनि तल जान्छ भन्ने चाहिँ हामीले मान्छौँ।
यो लगानीकर्ताको अर्को प्रश्न, यो प्रश्नको विषयमा हामीले विगतका धेरै एपिसोडहरूमा पनि छलफल त गरिसकेका छौँ, तर पनि धेरैजनाले रिपिटली सोधिरहनु भएको हुनाले मैले आज पनि यो प्रश्न यहाँ राखेँ।
हजुर,
यो बाई सेलको डिसिजन कसरी लिने एकदम गाह्रो भयो भनेर धेरैले सोध्नु भएको छ।
यो एकदम गाह्रो कुरो होइन। अब एउटा कुरा भनिहालौँ, तपाईँ एभ्री डे ट्रेड गर्नुहुन्छ, सपोज आजै किन्नुहुन्छ आजै बेच्नुहुन्छ, यस्तो टाइपको तपाईँको हेबिट छ भने चाहिँ तपाईँले चाहिँ 3 दिन 4 दिनको ट्रेड हो नि त। अब 3 दिन 4 दिनको ट्रेड हो भने अथवा एक हप्ताको ट्रेड हो भने तपाईँले चाहिँ यो बल्क ट्रान्जेक्सनहरू हेर्नु पर्यो होइन। यो 1 2 4 दिन 5 दिन मात्र होइन, अझ लामोलाई पनि हेल्पफुल त हुन्छ होइन। यो बल्क ट्रान्जेक्सन हेर्नु पर्यो, भोल्युम कहाँको छ भन्ने कुरो यही बल्क ट्रान्जेक्सनबाट देखिन्छ। अनि यहाँबाट चाहिँ सेलिङ भइरहेछ कि बाइङ भइरहेछ हाम्रोमा त क्लियरली देखिन्छ लाइभ टाइममा। यो कम्पनी अहिले हेर्नुभयो भने 3 बजे योमा बल्क बाई हान्यो, योमा त्योभन्दा अगाडि बाई भयो, सेल भयो, कुन कुन कम्पनीमा सेल भयो, बाई भयो बल्कमा, र पछि मार्केट क्लोज भएपछि चाहिँ कुन ब्रोकरले बाई गर्यो, कुन ब्रोकरले सेल गर्यो होइन, त्यो पनि देखिन्छ होइन। भनिसकेपछि मेन कुरो भनेको लाइफ टाइममै तपाईँले डिसिजन लिनु छ, यस्तो तरिकाको ट्रेडर हुनुहुन्छ नि यो लाइभ बल्कबाट चाहिँ तपाईँले बाई सेल डिसिजन लिने। अर्को भनेको अहिले फेरि 15 मिनट क्याप हटिसकेपछि यहाँ लाइभ प्रोबेबल सर्किट लिस्टहरू आउँछ। ल यहाँ हेर्नुभयो नि यति एउटा प्रोबेबल भनेको थियो। अब यो नयाँ कम्पनीको कुरा नगरौँ, अरू कम्पनी जस्तो आयो भने तिनीहरू पनि सर्किट लगाएको छ होइन। अब यो लाइभ सर्किट रेन्ज भनेको चाहिँ अब कुनै पनि कम्पनीमा सर्किट रेन्ज ओपन हुने बित्तिकै थाहा हुन्छ। अब योहरू पनि हेर्नु पर्यो। लाइभमा चाहिँ अब तपाईँ 5-6 दिनको 4-5 दिनको ट्रेड गर्नुहुन्छ भने यस्तो हेर्नु पर्यो होइन। अब होइन म पोजिसन ट्रेड गर्छु भन्यो भने अहिले पोजिसन ट्रेड अथवा स्विङ ट्रेड गर्नको लागि चाहिँ पर्फेक्ट टाइम हो नि त। सो अब अहिले पोजिसन लिन्छु, अर्को 2 महिना 3 महिनापछि चाहिँ यहाँबाट 100 रुपियाँ बढ्ला अथवा 200 रुपियाँ बढ्ला भनेर आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ कसरी आइडेन्टिफाई गरिन्छ? तपाईँले चाहिँ इन्डिकेटर बेस लगाएर गर्ने हो। अब प्राइस एक्सन भनेको अलिकति डिफ्रेन्ट पार्ट भयो होइन। अब अहिले तपाईँले हेर्नुभयो भने स्विङको बेसिसमा र प्राइस एक्सनको बेसिसमा इन्डिकेटर लगाएर जाँदाखेरि चाहिँ गर्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ गर्ने के हो भन्दाखेरि चाहिँ तपाईँको एउटा सेटअप बनाउने होइन, जहिले पनि आफ्नो सेटअपमा मात्र ट्रेड लिने, सेटअपमा मात्र सेल गर्ने। भन्नाको अर्थ चाहिँ के भन्दाखेरि यही अघि ट्रेडिङ सिग्नल एन्ड टाइपमा गएँ म होइन। जस्तो यहाँबाट म चाहिँ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टिङमा गएँ, यहाँबाट दुई चारवटा ट्रेडिङ सेटअपहरू म यहाँबाट चाहिँ सेभ गरेर बनाउँछु। सपोज म SMA क्रसओभर र MACDमा मात्र ट्रेड लिन्छु भन्यो भने यसलाई चाहिँ सेभ गरेर राखिदिने होइन, र आफ्नो प्रिफर सेक्टर कुन हो होइन त्यसलाई पनि डिफाइन गरेर राखिदिने र सकिन्छ भने चाहिँ अनि त्यसपछि हाम्रो यो उसमा गएर के गरिदिने भन्दाखेरि चाहिँ यो हाम्रो सिग्नल जोनमा गएर माई सिग्नलमा गएर आफ्नो कम्पनीको लिस्टहरू यहाँ एड गरिदिने होइन। अनि एड गरिदिने अनि त्यो कम्पनीमा मात्र त्यो तपाईँले बनाएको सेटअप जुन आउँछ त्यो आएको अनुसारले गर्नु पर्यो भने चाहिँ गर्ने। अर्को भनेको त्यो लाइफ टाइममै गर्ने अहिले छुटेछ, यहाँ मार्केट डेप्थ हुन्छ, यहाँ गएर चाहिँ तपाईँले लाइभ मार्केट डेप्थ चाहिँ यहाँ हेर्न मिल्छ होइन। यहाँ गएर चाहिँ आफ्नो त्यो जुन जुन कम्पनीलाई लाइभ त वाच गर्नै पर्यो भनिसकेपछि चाहिँ अब सर्ट टर्म गर्ने हो भने चाहिँ यस्तै यस्तै कुराले गर्नु पऱ्यो, स्विङ गर्ने हो भने चाहिँ आफ्नो सेटअप बनाएर राख्नु पऱ्यो होइन, बरु 5 रुपियाँ 10 रुपियाँ माथि तिर्नु पऱ्यो पनि तिर्ने, हाल्नु पऱ्यो पनि हाल्ने होइन। तर सेटअप अनुसार मात्र, किनकि सेटअपमा त के हुँदैन, सेन्टिमेन्ट हुँदैन, सेन्टिमेन्टलाई बाइपास गराउने हिसाबकै कुरा मात्र हुने होइन, त्यही नै भने मैले।
जस्तो हामीलाई लगानीकर्ताले प्रश्नहरू धेरै पठाउनु भएको छ, त्यो मध्येको एउटा प्रश्न उहाँले चाहिँ के गर्नु भएको छ भने अहिले उहाँ विदेशमा हुनुहुँदो रहेछ, म विदेशमा छु, म एउटै सेयर 12 महिना लगातार एभरेजिङ विधिबाट किन्ने सोचमा छु, के यस्तो रणनीति नेपाली बजारमा विशेष गरी नेप्सेमा काम गर्छ भनेर सोध्नु भएको छ।
हजुर, यो नेप्सेमा मात्र होइन, वर्ल्ड वाइड नै जस्तो तपाईँले चाहिँ अहिले कुनै पनि म्युचुअल फन्डलाई 5,000 रुपियाँ महिनै पछि दिनुहुन्छ र उसले चाहिँ सेयर किनिदिन्छ। त्यो नगरिकन तपाईँले एउटा राम्रो कम्पनी छान्नु होइन, त्यो 5,000 रुपियाँ अथवा 10,000 रुपियाँ तपाईँले जति हाल्नु गर्ने इन्सुरेन्स गरेको मान्नु र त्यो कम्पनी चाहिँ तपाईँले महिनै पछि डिस्पाइट अफ रेट एउटा दिन तोक्नु, एउटा डेट तोक्नु होइन, म 1 गते किन्छु अथवा 5 गते किन्छु, सोमबार किन्छु, आइतबार किन्छु, एउटा चुज गर्नु, त्यो डेटमा महिनै पछि 10,000 हाल्नुभयो र त्यो एकदम राम्रो फन्डामेन्टल कम्पनी कुरा गरिरहेको छु। त्यस्तो चाहिँ फन्डामेन्टल ट्रेड गर्ने हिसाबले होइन, हाल्दै हाल्दै जानुभयो भने चाहिँ त्यसले तपाईँले 10 वर्ष हाल्नु 15 वर्ष हाल्नुभयो भने चाहिँ त्यसले म्याजिक इफेक्ट देखाउँछ, कम्पाउन्डिङको राम्रो इफेक्ट देखिन्छ, यो हिसाब गरेर मजाले देखाउन सकिन्छ होइन। तर त्यो गर्न सकिन्छ कि सकिँदैन? इन्सुरेन्समा चाहिँ तपाईँ 15 वर्षसम्म चाहिँ प्रिमियम तिरेर राख्न सक्नुहुन्छ, तर सेयर बजारमा चाहिँ सक्नुहुन्न। तर यदि सक्नुभयो भने चाहिँ तपाईँले हालेको जुन एमाउन्ट छ होइन, त्यो कम्पाउन्डिङ भएर धेरै धेरै तपाईँले हालेको भन्दा धेरै गुणा नै हुन्छ होइन। त्यो हिसाब गरेर मजाले निकाल्न पनि सकिन्छ। त्यो एकदम राम्रो मेथड हो होइन। सानो पुँजीलाई ठुलो लङ टर्ममा बनाउने हो भने चाहिँ त्यसरी गर्दा धेरै राम्रो हुन्छ।
अब अर्को प्रश्न, यो हप्ताको ब्रोकरको फेभरेट कम्पनी कुन हो र कसरी हेर्ने भनेर सोध्नु भएको छ।
यो ब्रोकरहरूले किने कम्पनी पनि हामीले के गरिरहनुपर्छ भन्दाखेरि वाच गरिरहनुपर्छ होइन। अब त्यसको लागि चाहिँ हामी ब्रोकर जोनमा गएर ब्रोकर जोनको चाहिँ होइन ब्रोकर फेभरेटमा गएर जाने। अब डेली बेसिसमा हेर्ने हो भने डिफल्टमा डेली बेसिसमा बाई भएको, सेल भएको अनि आजको होल्ड भएको लिस्टहरू आउँछ होइन। अब तपाईँले चाहिँ अब फेभरेट यो हप्ताको मात्र नभनौँ, यो एक हप्ताको होस्। जस्तो अहिले चाहिँ मैले होल्ड लिस्टमा गएँ है, लिस्टमा गएँ र तपाईँले यहाँ याद गर्नुभयो भने यो 11/6 देखि 11/13सम्म छ भनेपछि यो एक हप्ताको डेटा भयो। यहाँ क्वान्टिटी पर्सेन्ट ग्रेटर देन 35 छ होइन, त्यसलाई चाहिँ 50 नै गर्न सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। अर्डर बाई एमाउन्ट गर्ने कि पर्सेन्टेज क्वान्टिटी। पर्सेन्टेज क्वान्टिटी भनेर चाहिँ कुनै एउटा कम्पनीले 93% होल्ड गर्यो, त्यो हिसाबले अर्डर गर्ने कि एमाउन्टको हिसाबले अर्डर गर्ने भन्ने कुरो हो होइन। र यो गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि चाहिँ अहिले यहाँ यो टाइमदेखि यो टाइममा चाहिँ 35% भन्दा बढी एउटै ब्रोकरले होल्ड गरेको कम्पनीको यहाँ चाहिँ लिस्ट आयो। अब यो कुनै म्याचिङ हुन्छ, त्यो कुराहरू चाहिँ आफूले आइडेन्टिफाई गर्ने होइन। अब यहाँ एक हप्ताको मात्र भएन, तपाईँले चाहिँ एक महिनाको पनि होल्डिङ हेर्नु पर्यो। खालि 35% भन्दा बढी कुनै ब्रोकरले होल्ड गरेको छ कि भनेर त्यस्तो कम्पनीको लिस्ट निकाल्नु पर्यो भने एक हप्ता होस्, 15 दिन होस् होइन, 7 दिन होस्, अब यहाँबाट चाहिँ यसरी निकाल्न सकियो। अब यहाँ कतिमा चाहिँ म्याचिङ पनि भएको हुन्छ, त्यो कुराहरू चाहिँ आफूले याद गर्नु पर्यो। यसरी चाहिँ हामी निकाल्न सक्छौँ इजिली नै।
अब अर्को एउटा प्रश्न चाहिँ यो अहिले खासमा विशेष गरी सामाजिक सञ्जालमा जताततै खोज्नुहोस् खोज्नुहोस् छ, अझ विशेष गरी चाहिँ तपाईँ सम्बन्धित सामाजिक सञ्जाल प्लेटफर्महरूमा अझ खोज्नुहोस्को चर्चा अलिक बढी नै देखिन्छ।
हजुर,
खासमा यो के हो खोज्नुहोस् खोज्नुहोस् भने के खोज्नुहोस् भन्नुभयो
यो खोज्नुहोस् भने चाहिँ यो खोज्नुहोस् भन्ने चाहिँ यो पाइटेक पब्लिक लिमिटेड हाम्रो जुन कम्पनी छ, हाम्रो मातहतकै जुन यो के अरे चुकुल छ, हाम्रै मातहत एउटा मेरो वर्थ छ होइन, पोर्टफोलियो ट्र्याकिङ प्लेटफर्म हो।
तपाईँहरू मातहतकै? यो प्लेटफर्म हो?
अब यो चाहिँ हामीले लगभग रिलिज गऱ्यौँ। यसले चाहिँ के प्रब्लम सल्भ गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँलाई लोकेसन बेस सर्च गर्नलाई हेल्प गर्छ। लोकेसन बेस सर्च भनेको के भन्दाखेरि तपाईँ यहाँ बस्नुभयो, अब तपाईँको काम त यहाँ छ होइन, अब काम यहाँ छ भनेपछि बस्ने चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ, सूर्यविनायकमा अथवा कलङ्कीमा गएर बस्नुहुन्छ होइन, त्यहाँ होइन कि यहीँ वरपर चाहिँ राम्रो 50 मिटरको डिस्टेन्समा अथवा 1 किलोमिटरको डिस्टेन्समा, 1 किलोमिटर त अझ टाढा भयो, 500 मिटरको डिस्टेन्समा चाहिँ कुनै कोठा खाली छ कि भनेर उ गर्नु पऱ्यो भने चाहिँ यसले हेल्प गर्छ क्या, बुझ्नुभयो नि। अब
ए भनेको कोठा खोज्नका लागि सहयोग गर्ने प्लेटफर्म हो, यसरी बुझ्ने?
कोठा, फ्ल्याट, रेन्ट होइन, अब भनौँ न अपार्टमेन्ट, यो जे पनि खोज्नु छ भने यसले हेल्प गर्छ। यसले काम कसरी गर्छ भन्दाखेरि चाहिँ खोज्नुहोस्.com खोल्नुहोस् होइन, अनि त्यसपछि तपाईँले चाहिँ यहाँ लोकेसन माग्छ यसले, एलाउ लोकेसन गर्नु पर्यो, allow while visiting the site गरिदियो भने यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँको करेन्ट लोकेसन यसले निकाल्छ, बुझ्नुभयो। अब जसरी अहिले यहाँ मैले खोज्नुहोस्.com खोलेँ, खोलेपछि एलाउ this time गरेँ होइन, अनि गरिसकेपछि यसले चाहिँ यहाँबाट चाहिँ आफ्नो अहिलेको करेन्ट लोकेसन निकाल्छ। अनि करेन्ट लोकेसन निकालिसकेपछि यहाँबाट अहिले हामी चाहिँ private room, entire house, flat, apartment location बेसको बेसमा चाहिँ 50 मिटर, 100 मिटर, 200 मिटर होइन, अब यो गरेर चाहिँ हामी सर्च गर्न सक्छौँ होइन। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ आफ्नो प्रपर्टी, अब यो हाम्रो मोबाइल एपमा पनि छ, एन्ड्रोइडमा छ, अहिले एप्पलमा पनि आउँछ होइन। यहाँ लिस्ट प्रपर्टीमा गएर चाहिँ आफ्नो प्रपर्टी प्राइभेट रुम हो कि होइन, एन्टायर हाउस हो कि अनि फ्ल्याट हो कि अपार्टमेन्ट हो भनेर चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। अनि अर्को इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि चाहिँ सपोज मैले चाहिँ लिस्ट प्राइभेट रुम भनेको एउटा कोठा चाहिँ मैले चाहिँ मेरो भाडामा लाउनु छ भन्यो भने यहाँ लिस्ट प्रपर्टी गरेपछि यो मोबाइल एपमा अझ सजिलो हुन्छ। यहाँ लोकेसन डिटेल भनेपछि तपाईँको अहिलेको करेन्ट लोकेसन लिन्छ यसले होइन, अनि अगाडि बढ्न सक्नुहुन्छ। अनि त्यसपछि फोटो लिन सक्नुहुन्छ, क्लिक क्लिक गर्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। अनि प्रपर्टी डिटेल छ, त्यो हाल्ने बित्तिकै तपाईँको प्रपर्टी चाहिँ रेडी भयो क्या होइन, रेडी हुन्छ, एकदम इजी छ। अनि त्यो हालिसकेपछि अर्को जस्तो अब यहीँ लिस्ट प्रपर्टीमा गएर हेर्दाखेरि मैले एउटा चाहिँ यत्तिकै टेस्टको लागि हालेको एउटा प्रपर्टी भयो होइन। अब यो प्रपर्टीलाई तपाईँले अहिले not verified छ, अनि तपाईँलाई चाहिँ भेरिफाई गर्न मन लाग्यो भने रिक्वेस्ट फर भेरिफिकेसन गर्ने हो होइन, भेरिफाई प्रपर्टी गरेर रिक्वेस्ट गर्ने हो। गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रोमा त एजेन्ट पनि छ नि त, यहाँ एजेन्टको अप्सन पनि छ, यहाँ हाम्रोमा चाहिँ एजेन्ट बन्न पाइन्छ होइन। जो कोही पनि आएर चाहिँ उहाँहरूको क्वालिफिकेसन अलिकति मिल्यो भने पठाओमा जसरी ड्राइभर हुन्छ त्यस्तै गरेर खोज्नुहोस्मा एजेन्ट बन्न सकिन्छ र पैसा कमाउनु पनि सकिन्छ, कमाउन सकिन्छ।
पैसा पनि कमाउन सकिन्छ।
अनि यहाँ लिस्ट प्रपर्टी गर्दाखेरि कसै कसैको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो नम्बरहरू हुन्छ नि, प्राइभेट राख्न खोज्नेहरूलाई पनि त्यो अप्सन पनि छ।
पैसा चाहिँ कसरी कमाउन सकिन्छ ठ्याक्कै?
पैसा कमाउनको लागि चाहिँ बी एजेन्टमा क्लिक गर्ने, अनि यहाँ भयोभरको डिटेल हाल्ने, बेसिक डिटेल, अनि एउटा कार्ड हाल्ने, कुनै पनि आइडेन्टिटी कार्ड होइन, नागरिकता अथवा केहीको चाहिँ अपलोड गर्ने, आफ्नो ब्याङ्क डिटेल हाल्ने, आफ्नो प्रोफाइल पिक्चर हाल्ने। अब यति हालिसकेपछि के हुन्छ भन्दाखेरि एउटा पिडिएफ आउँछ होइन, त्यो पिडिएफ डाउनलोड गर्ने र हाम्रो connect@pytech.info चाहिँ त्यसलाई मेल गरेर पठाइदिने, सिग्नेचर गरेर पठाइदिने र त्यो हामीले हेरिसकेपछि वान्स एकचोटि हाम्रो अफिसमा आएर भेरिफाई गर्नु पर्यो र भेरिफाई भएपछि तपाईँ चाहिँ हाम्रो चाहिँ ऊ हुनुभयो, भेरिफाइड एजेन्ट बन्नुभयो होइन। अब भेरिफाइड एजेन्ट भइसकेपछि अब के हुन्छ भन्दाखेरि यहाँ कसैले आएर चाहिँ खोज्नुहोस्मा आफ्नो प्रपर्टी एड गर्ने बित्तिकै होइन, रिक्वेस्ट फर भेरिफिकेसन गर्ने बित्तिकै चाहिँ जसरी नजिकको ऊहरूलाई चाहिँ
एजेन्टलाई
पठाओको ड्राइभरहरूलाई चाहिँ नोटिफिकेसन जान्छ, त्यसै गरेर चाहिँ हाम्रो एजेन्टहरूलाई जान्छ, उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, लोकेसनै देखिन्छ, तपाईँको अब जानुपर्ने घर कहाँ हो भनेर सबै देखिन्छ,
मध्यस्थकर्ताका रूपमा उहाँहरूले काम गर्नुहुने भयो।
गर्न सक्नुहुन्छ र मजाले कमाउनु पनि सक्नुहुन्छ होइन।
जस्तो यो तपाईँले यो खोज्नुहोस् खोज्नुहोस् भनेर सामाजिक सञ्जालमा हालिरहँदा चाहिँ धेरैजनाले त्यो कमेन्टमा पनि लेख्नुहुन्थ्यो कि यो कम्पनी खोज्नुहोस् भने हो कि स्टक खोज्नुहोस् भने हो कि के हो भन्ने थियो।
हजुर हजुर हजुर
तर यो चाहिँ अलिक फरक रहेछ। भनेको यो पाइटेक कम्पनीकै, पाइटेक मातहतकै चुकुल जस्तै एउटा प्लेटफर्म हो।
हो
यसको काम चाहिँ जस्तो कसैलाई आवश्यकता पर्यो भने चाहिँ कोठा, फ्ल्याट, अफिसका लागि घरै खोज्न चाहिँ सकिन्छ, वा कसैले आफ्नो घर, आफ्नो सम्पत्ति, घर कोठा भाडामा लगाउन चाहन्छ भने पनि उनीहरूले चाहिँ लिस्ट गर्न सक्ने भयो।
घरै एक यहाँ लिस्ट गर्न सक्यो। लिस्ट गर्न नि एकदम इजी तरिकाले लिस्ट गर्न सक्यो होइन। एजेन्ट पनि इजी तरिकाले एजेन्ट बन्न सक्यो,
अनि यो चलाउनका लागि वा यो प्रयोग गर्नका लागि पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन?
पर्दैन पर्दैन। यसमा यो चलाउनको लागि कसैले पैसा तिर्नु पर्दैन, जसलाई चाहिन्छ उसले मात्र चलाउने हो नि त। तपाईँ पहिल्यै कोठा भाडा खोजेर बसिसक्नु भएको छ भने किन चाहियो?
हो।
तर नयाँ खोज्दै हुनुहुन्छ, कसैले अफिस खोजिरहेको हुन्छ, कसैले अपार्टमेन्ट खोजिरहेको हुन्छ, कसैले चाहिँ फ्ल्याट खोजिरहेको हुन्छ होइन। अब खोज्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले खोज्छु कोटेश्वरमा, पाइन्छ कहाँ भन्दाखेरि ऊ उहाँ अर्कै कुन ठाउँमा पाइन्छ। अब इन्ट्रेस्टिङ कुरो यहाँ के छ भन्दाखेरि तपाईँले वान्स सर्च गर्नुहुन्छ नि हाम्रो सिस्टममा, कहाँ बसेर सर्च गर्नुभयो भनेर चाहिँ हाम्रो सिस्टमले त्यसलाई राखिदिन्छ। राखिसकेपछि के हुन्छ भने तपाईँले खोजेको नजिकै कुनै प्रपर्टी आएर लिस्ट भयो, सपोज आज तपाईँले खोज्नुभयो, खोज्दाखेरि आज कुनै प्रपर्टी भेटेन, तर भोलि अथवा पर्सि आएर कसैले चाहिँ लिस्ट गर्यो एउटा प्रपर्टी, तपाईँलाई नोटिफिकेसन आउँछ, इमेल आउँछ, तपाईँ घरबाट चाहिँ 200 मिटर पर अथवा 400 मिटर नजिकै एउटा प्रपर्टी लिस्ट भएको छ, are you interested?
आयो भने चाहिँ नोटिफिकेसन जाने भयो।
Interested हो भने जाऊ खोला भइसक्यो।
यो फुल फेजमा सुरु भइसक्यो। यसका विषयमा हामी अर्को अङ्कमा वा अर्को विशेष एपिसोडमा छुट्टै संवाद गर्ने प्रयास गर्नेछौँ। ब्याक टु मार्केट, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर हजुर।
यो मार्केट डेप्थ जोनमा चाहिँ के छ?
यो मार्केट डेप्थ जोन भनेको चाहिँ अब अघि भने जस्तै जो अलिकति क्विक ट्रेडरहरू छन् होइन, उहाँहरूलाई चाहिँ लाइफ टाइममा अब यो त टिएमएसमा राख्दै भए हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, टिएमएसमा छैन। सो हामीले चाहिँ यो के अरे लाइभ मार्केट डेप्थ भनेर राखेका छौँ। यहाँ वाच लिस्टमा चाहिँ आफ्नो कम्पनीहरू राख्नु पर्यो। अनि यहाँ 5वटादेखि 6वटा कम्पनीहरू चाहिँ जसरी चाहिँ टिएमएसमा मार्केट डेप्थ देखिन्छ, 5वटा 6वटा कम्पनीको चाहिँ यहाँ मार्केट डेप्थ लाइफ टाइममा चाहिँ देखिन्छ, अहिले देखिँदैन।
दसैँ सकियो, तिहार सकियो, छठ पनि सकियो, चुकुलका अफर पनि सकियो कि भन्ने धेरैको प्रश्न, जिज्ञासा छ।
छैन छैन, चुकुलको अफर एभरग्रिन छ। अर्थ सरोकार भन्ने प्रमो कोड युज गर्नुभयो भने राम्रो डिस्काउन्ट आउँछ।
जाँदा जाँदै लगानीकर्ताका लागि केही टिप्स?
यो बेलामा धेरै मान्छे बहकिन्छन् होइन, अनि सेल गर्छन्, which will be the wrong decision पछि फर्केर हेर्दा त्यस्तै हुन्छ। टपमा गएर किन्ने र बटममा गएर बेच्ने र टपमा गएर चाहिँ किन्ने धेरैको टेन्डेन्सी हुन्छ होइन। यस्तै बेलामा चाहिँ मान्छेले चाहिँ अलिकति सुझबुझ अध्ययन गरेर चाहिँ सेयरहरू किन्यो भने खासै लस धेरै बेहोर्नु पर्दैन टपमा भन्दा।
सेयर बजारमा कारोबार गर्दा आफ्नो चेतना प्रयोग गर्नुहोस्।
हजुर, त्यो त गर्नुपर्छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजका लागि स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने तपाईँका प्रश्न र जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।